ब्राह्मणहरू सबै तयार छौँ। बाजा बजाउने, चिलुके कवितेहरू, भार बोक्ने, ढाल तरवार बोक्ने, धान सुकाउनेहरू सबै तयार छौँ। चिलुके कवितेहरू, शङ्ख घण्ट बजाउने गुरुहरू सबै तयार छौँ। शुक्रबार यही समयको नक्षत्र योग करण नवमांसको नवमांसको बेलामा शुभ लगन बोलौँ त। ल त्यसो भए हामी
छोपा सोपा कान्छी एउटा निभो होइन कुनै राखौँ।
नानीहरूलाई धान चलाउन
नानीहरूलाई धान चलाउन लाउनु।
परिसमाधि विनियोग आवाज गरिदिनु। उठ, मैले स्वाहा भन्दा यसको त्यहाँ तोरी माथिबाट है, तोरण माथि यता ल। हरि ओम स्वाहा। यहाँ यहाँ स्वाहा। स्वाहा। जाऊ। स्वाहा। बोल्नु कमाऊ।
पर जोडले मागिहाल्यो। ल भगवती के अरे
यहाँ तलै झरौँ न, यहाँबाट यसरी
हो त हजुर।
लु। अब सुरु गरे भयो गुरु, भरे भयो।
पहिला आमाले भर्ने अनि हजुरआमाले भर्ने अनि अरू
आमाले भर।
कहाँ राख्ने त्यसलाई? यहाँ सुन्नु त, त्यो यता दिनु त मामालाई थुन्से, मामाले थुन्से खै
मामा खुन्ची बोक्ने खै मामा गाउँ।
मामी मामी लु भर्ने पहिला पातीले अनि मामाले अनि मैले हो है, मामाले लु त्यो रानीले पुज्ने, केटाहरूलाई पनि यसो पुज्ने अनि दिने ल, तिमीहरूले माग्ने यहाँ थाप्ने है।
बस्नु पऱ्यो नि अब।
बितिसके अरे भन्छ, बितिसके अरे भन्छ।
उहाँ निकालेर
पैसा खै चान्चुन पैसाको ल्याउनु, पैसा ल्याउनु न
के चाहिँ हाल्नु नि हामीले माग्ने बेलामा केटाहरूलाई के
पैसा।
कहाँ छ त? मैले अघि सकेन
नोटै भए पनि भयो। उहाँ छन्,
उता छ धेरै पैसा
उता पैसा त्यहाँ
उहाँ छन् ऊ पैसा।
अबि
अबिर उहाँ छ, हातमा अबिर लिइराखेको छ।
पहिला पक्नु, पहिला पूजा गर्नु, त्यहाँ पूजा गर्नु सबैलाई अहिले केले फुल त्यो अक्षय फुलले पूजा गर्नु,
पख एकछिन, यहाँ विधान छ पूजा। अबिर अक्षता फुल अबिर।
थोरै फुल लानु। हरि ओम प्रजापति प्रजापति पुष्पाणी परिताप न खोजेर लानु ठ्याक्कै बस। अब यहाँ टिका लगाइदिनु केटाहरूलाई, मामालाई टिका लगाइदिनु त्यो अबिरले।
सेउली चाहिँ
लट्ठी गएँ उता ल्याउनु, त्यो
लठी सेउली उहाँ सेउली लठी चाहिँ चाहियो नि।
त्यो पत्रिकाको लट्ठी पर्दैन, त्यो निकालिदिन्छु म।
एकछिन निकाल्नु पर्ने
सेउली पर्दैन राजा, अप्ठ्यारो होला, अप्ठ्यारो होला कि फेरि बोक्न।
अनि सेउली नि
यो गर, यसलाई खोलेर यसो गर,
ल यहाँ टिका यता थाप।
पक्नु पर्न त 2 मिनट पक्न नि। त्यो हातमा यसरी कान्छो यसरी बाँधिदिनु उसको हातमा, दाहिनेपट्टि नै, दाहिनेपट्टि यहाँ दाहिने।
यता
छिटोले के हो भन्छ खोइ हातै
पैसा नटिप किन तिमीले तिमीलाई 5 रुपियाँ पैसा याद यत्रो केटा गरे बरु सिक्का पैसा हाल्नु नि, सिक्का पैसा फेरि चामल पनि सकिन्छ, त्यो तिमीलाई सिक्का पैसा हाल्नु न, पैसा त्यो बेच्ने गर्नुहुन्छ मान्छेले।
आउँदैन नि भित्र त
भिक्षा मागेर कहिले छेत्रीले खाँदैनन्, गोलक निवेदन गर्ने। छेत्री भने त यस्तो जात हो बाफ्रे, हो कि भन्छ।
दान पो गर्ने हो नि त होइन।
बरु सिक्का हाल्नु, त्यस्तो भरे टिको लाग्दैन तिमी मान्छे ठुलो पैसा भरे सिक्का पैसा नटिप्नु है तिमी जति।
खै यो त मैले त उनै गर्न सकिनँ।
अब पहिला अब कान्छालाई ल, अब म बसिनँ यहाँ, तपाईँहरूले गर्नुहोस् है ल।
यतापट्टि छ,
बाउले चाहिँ भिक्षा दियो भने उता
एकै ठाउँमा अलग अलग भनेको एकै ठाउँमा
एकै ठाउँमा। यहाँ त एकै ठाउँमा हुन्छ, यहाँ त अलग अलग।
भिक्षा बाउले चाहिँ नदिने भन्ने कुरा हो होइन, भिक्षा बाउले चाहिँ नदिने भन्ने कुरा छ।
अनि चाहिँ
अब अरूलाई चाहिँ मुठीले अरूले इच्छाले दिने कुरा छ।
पैसा त्यो पैसा ल्याउनु, त्यो पर पैसा छ नि त,
देखाएको छ त्यही त, मुठीले अरूलाई
ठुलो पैसा नल्याउ, सानो पैसा।
भिक्षाम देहि। यत्रो
हेर थापिराख न।
थापिराख्नुपर्छ।
दुईटालाई भयो त। अब एउटैलाई दिएर भएन नि त, दुईटालाई दुईतिर दिनु पर्यो नि।
अब दुवैपट्टि मानो मानो।
होइन, भगवती भगवती पहिला।
भिक्षाम भिक्षाम भगवती देवी मे। भिक्षाम
खै खै यता उभियो उभियो
भगवती भगवती भिक्षाम देहि मे। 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 भगवती भगवती भिक्षाम देहि मे।
त्यसो गर्दा अलिक पातलो हुन्छ नि।
अलिकति उता सकिँदैन।
लु ठुलो मम्मी निस्किनु अब।
ए निस्कन है नानी उता।
एकचोटि मात्रै दिएँ मैले त।
एकछिन नजा, हामी एकचोटि दिएर
भगवती भगवती भिक्षाम।
भगवती भगवती भिक्षं
म पनि दिन्छु नि, मैले एकचोटि मात्रै दिएँ।
दे म भयो, सक्यो मेरो काम।
बाहिर थापे।
मलाई ल्याऊ है यता नानी, यता यता।
एकैपल्ट तिन मुठी अरूले त नि एकैपल्ट हुँदाखेरि पनि तिन मुठी दिएर हिँड्दा पनि हुन्छ क्या।
त्यो जलेर मिसियो
त्यो छोडिदिनु मामा, छोडिदिनु।
यो चलाउनु त यो यहाँ हाल्नु यो।
म त निस्किन्छु नानी।
भगवती भगवती भिक्षं देहि मे, भगवती भगवती भिक्षं देहि मे,
लागेको छ
भगवती भगवती भिक्षं
खै यता थापा त यता यता।
भगवती भगवती भिक्षं देहि मे,
भगवती भिक्षं देहि मे, भगवती भगवती भिक्षं देहि मे, भगवती भगवती भिक्षं देहि मे,
फेरि घुमेर आउँछ नि।
यता थापा बाबु यता।
भगवती भगवती भिक्षं देहि मे, भगवती भगवती भिक्षं देहि मे, भगवती भगवती भिक्षं देहि मे, भगवती भगवती भिक्षं देहि मे। के एकपल्ट मात्रै घुम्ने, फेरि घुम्ने नि अझै फेरि घुमेर फेरि आउनु नि त। तिनचोटि घुम्नु सक्यो होइन? अनि यहाँ तिनचोटि बाँकी छ नि त।
शैलपुत्रे च द्वितीयं ब्रह्मचारिणे तृतीयं चन्द्रघण्टेति पुष्पाण्डेति चतुर्थकं पञ्चमं। पछि चाहिँ अनेक कष्टहरू हुन्छन्, शीत, ताप, भोक, प्यास आदिले धेरै दुःख पाइन्छ। त्यस कारणले जानु हुँदैन। फेरि अब बुवाले के भन्नुहुन्छ त, बाबु हो घरमा जस्तो तिमीहरूलाई 84 व्यञ्जन 56 भोग कहाँ पाइन्छ? जमिन मुनि गर्ने कन्दमूलहरू फलाहार गर्नुपर्छ, कष्ट हुन्छ, जान्ने कुरा हुँदैन। फेरि तिमीहरू के भन्छ, पुत्र जन्म्यो भने त्यसले चाहिँ 10 पूर्वम दशापरम 10 कुलसम्म के गर्छन् अरे भन्दाखेरि तरण तारण गर्छन् अरे। पुत्रको रूपमा आयो भने पुत्रको अगाडि कु थप्यो भने के हुन्छ? पुत्रले के गर्छन्? हो, त्यस कारणले अगाडि कु चाहिँ नथप्ने। त्यस कारणले हामी पुत्रको रूपमा आएका छौँ। हे मातापिता हो, अब हामीले चाहिँ यस्तो कुराहरू तपाईँले गर्न मिल्दैन, कुराहरू गर्नु हुँदैन। त्यस पछाडि फेरि तिमीहरू भन्छ पछाडि यसरी सम्झाउनुहुन्छ। अनि भनिसकेपछि अहो जातेक पर्वम कुले न तव पुत्रका करिष्यम व्रतम सर्व पितृवर्ग शतारण। हे माता पिता, हामीलाई चाहिँ हजुरको पुत्रको रूपमा आएका सबै व्रतको नियमहरू पालना गर्नु, पालना गरेर पितृको उद्धार गर्नु हाम्रो परम कर्तव्य हुन्छ। त्यस कारणले गर्न सकिन्छ। अनि किन भन्दाखेरि परदेशमा गएपछि दुःख हुन्छ, आमालाई चाहिँ बच्चाहरूले दुःख पाइयो भने त साह्रो पीडा हुन्छ अरे क्या बच्चाहरूलाई। त्यस कारणले के भन्छ त भन्दाखेरि ऋणाकर्तृ पिता शत्रु व्यभिचारिणी माता भार्या रूपवती शत्रु पुत्र शत्रु अपण्डित। बाबुलाई छोरा मूर्ख भयो भने साह्रो दुःख हुन्छ या नै छोराको लागि बाबु चाहिँ कतिखेर शत्रु समान हुन्छ अरे भन्दाखेरि ऋण लगाएर बुढै भए पनि बाहिर टन्न खाएर आए पनि बाबु केही खान्छ छैन कसले भन्छ? माताले हो। त्यस कारणले विवेक नभएको माता चाहिँ के हुन्छ भन्दा शत्रु समान हुन्छ। अनि बाबु हो भोक लाग्छ, कष्ट हुन्छ, किन जान्छौँ? भार्या रूपवती शत्रु, श्रीमानका लागि शत्रु चाहिँ श्रीमती कतिखेर हुन्छ अरे भन्दाखेरि।
बसाउनु पर्दैन त।
लो लो ए पापा।
नै अरे छोडिदिनु न, यी खाँदैछ। यसको त यी खाएर हेर्नु न, यत्रो छ, यत्रो पुऱ्यायो। खाँदा खाँदा।